32 बारको मौखिक विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज 6 दिन हुँदैछ। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरूमध्येमा अहिले जो प्रतीत्य समुत्पाद विषयलाई नै विशेष राखेर भन्दछु। प्रतीत्य समुत्पाद हिजो अस्तिदेखि नै भन्दै आइएको कारण कार्य, जो निर्वाणको इच्छा गर्ने व्यक्तिहरूले नजानी नहुने नबुझी नहुने कुरा सत्य देशना नै प्रतीत्य समुत्पाद देशना हो। के देशना हो? दानशील यिनी चाहिँ कुन ठाउँमा राख्ने त भन्दा दानशील पनि राम्रो हो। भगवानले दानशीललाई पनि उपनिश्चय प्रतिहारमा बताउनु भएको छ। निर्वाणको लागि उपनिश्चय हुन्छ। दानशील पनि निर्वाणको लागि के हुन्छ? उपनिश्चय हुन्छ। उपनिश्चय भनेको बुझ्नुभयो? उपनिश्चय पठान पालीमा उपनिश्चय पचयो अरे तागा पिलो भएर सहयोग पुर्याउने हुन्छ, तर दूरबाट। केबाट? दूरबाट सहयोग पुर्याउँछ। तागा पिलो भएर उपकार त गर्छ, दूरबाट सहयोग पुर्याउँछ। निर्वाणलाई नजिकबाट चाहिँ सहयोग पुर्याउन सक्दैन। नजिकबाट सहयोग पुर्याउनु चाहिँ के हो भन्दा मग्ग पचयो। के हो? मग्ग पचयो चाहिँ निर्वाणलाई नजिकबाट नै उपकार गर्ने। उपनिश्चय चाहिँ दूरबाट। अहिले यो दान शील समाधिहरूले उपकार गर्छ निर्वाणलाई, यो पनि नभई नहुने कुरा त हो, उपकार गर्छ, तापनि कहाँबाट? दूरबाट। र मग्ग पचयो चाहिँ नजिकबाट। अहिले तपाईँ हामीलाई नजिकै झट्टै नै निर्वाण प्राप्त गर्ने इच्छा भयो भने मार्ग आचरण नगरे हुन्छ त? दानशीलले पुगिन्न त भन्दा दानशीलले त कहिले हो कहिले उपकार त गर्छ, तर कहिले हो कहिले। त्यही पनि दानशीलले त सबैले उपकार गर्छ त भन्दा दानशील पनि लोकको इच्छा गरेर गरिएको दान पुण्य शील पुण्यहरूले त उसले उपकार गर्न सक्दैन। उसले किन उपकार गर्छ भन्दा स्वर्गलोकको इच्छाले गरिएको दानशील हो भने स्वर्गलोकलाई उपकार गर्छ। अर्को जन्म मनुष्य लोकमा धनी माने हुने इच्छाले गरेको दानशील हो भने धनी माने हुन उपकार गर्छ। र लोकको इच्छाले जन्मको इच्छाले गरिएको हो भने त त्यो त वट्ट निश्चित पुण्य भएको हुनाले त्यसले निर्वाणलाई उपकार गर्न सक्दैन। त्यो चाहिँ पारमी भइदिन्छ त। निर्वाणको प्रार्थनाले, निर्वाण प्राप्त हुने इच्छाले, दुःखबाट छुटकारा हुने इच्छाले गरिएको दानशीलले उपकार त गर्छ, तर दूरबाट। कसो हो? दूरबाट। मार्गले चाहिँ नजिकबाट, मार्गले चाहिँ नजिकबाट। योगीहरूलाई निर्वाण जानलाई घुम्दै घुम्दै जान मन लागेको छ कि सिधै घुम्दै जान मन लागेको छैन? घुम्दै एक जन्म गयो एकछिन विश्राम गरौँ, फेरि अर्को जन्ममा पुग्यो एकछिन विश्राम गरौँ, अहिले मनुष्य जन्ममा आयो एकछिन मनुष्य लोकमा जाति जरा व्याधि मरण यो बीचमा विश्राम गरौँ, मरेर पशु हो भने पशु जन्ममा एकछिन विश्राम गरौँ, एकछिन विश्राम गर्दै फेरि हिँड्दै, एकछिन विश्राम गर्दै हिँड्दै, एकछिन विश्राम गर्दै हिँड्दै, तपाईँ हामी त्यसरी हिँडेर आएका कति भए? अनगन्ती भए। भगवान पनि कति भइसक्नुभयो त भन्दा अनगन्ती भइसक्नुभयो। गङ्गा नदीका बाल्यव्रत भगवान भइसक्नुभयो। अपका नदीका, अपका गङ्गा नदीका, अपका वालुका गङ्गा अनन्ता निवृत्ता जिना।
जिनमा सम्पूर्ण पञ्चमारलाई विजय प्राप्त गर्नुभएको भगवान अपका वालुका गंगा नदीका बालुवा जति भइसक्नुभयो। र एकपालि भगवान उत्पत्ति हुँदा, एकपालि भगवान उत्पत्ति हुँदा 24 असंख्य 80 करोड 1 लाख छुटकारा भएर गए। तापनि तपाईँ हामी रहिरहेका छौँ, अझै रहिएको छ। अझै छुटकारा भन्ने कहाँ कहाँ। र त्यति भगवान उत्पत्ति भइसक्नुभयो, कति छुटकारा भयो, तर तपाईँ हामी चाहिँ रहेकै छौँ, छोडिएका छोडिए। र हो यो किन यसरी छोडिएका त भन्दा, किन यसरी छोडिएका त भन्दा पहिला पहिलाको भगवानको शासनलाई भेट्ने, शासनमा ज्ञान पाउने हाम्रो उपनिश्चय उपकार थिएन। थियो त? थिएन। अहिले बल्ल छ कि जस्तो त हुँदैछ। र कतिपयलाई त मलाई उपनिश्चय उपकार रहेछ भन्ने पनि भयो, कतिपयलाई मलाई पनि छ कि जस्तो आफ्नो बुझाइ अनुसारले छर्लङ्ग बुझ्न सक्ने क्षमता भएकालाई त रहेछ, क्षमता भएको छैन भने चाहिँ अब बल्ल उपनिश्चय बनाउने हो। र उपनिश्चय पचयो भनेको उपनिश्चयले उपकार गर्ने कस्तो गर्छ त भन्दा सुगतिमा पुर्याउने। अहिले यो दानशील उपनिश्चय भन्ने अघि हो, उपनिश्चयले सुगतिमा पुर्याउने काम गर्छ कि गर्दैन? दानशीलले कहाँ पुर्याउँछ? सुगतिमा। मनुष्यलोक देवलोकमा भए तापनि भगवानको शासन भएको बेलामा या भगवान उत्पत्ति भएको समयमा हो भने मनुष्य देव ब्रह्महरूले ज्ञान पाउँछन्। हिजो भनेका रूप मात्रै भएका र रूप नभएका लोकलाई छोडेर अन्तर्लोकले ज्ञान पाउन सक्छन् कि सक्दैनन्? मनुष्य देव ब्रह्मलाई ज्ञान पाउने मौका हो, चार अपायका प्राणीलाई छैन। छ त? मनुष्य देव ब्रह्मलाई ज्ञान पाउने मौका हो। त्यही पनि कस्ता खाले भन्दा उपनिश्चय प्रत्याहार पाएकालाई। उपनिश्चय प्रत्याहार जसलाई छैन ऊ मिथ्या दृष्टिमा चुर्लुम्मै डुबेको हुन्छ। मिथ्या दृष्टिमा चुर्लुम्मै डुबेको हुन्छ, सहीलाई विवेक गर्न सक्दैन, सहीलाई विवेक गर्न सक्दैन। सहीलाई विवेक गर्न नसकिकन गल्तीलाई सही बनाएर चाहिँ अल्झिरहेको हुन्छ। उपनिश्चयको तागत कमजोर भयो। त्यसो भए उपनिश्चयको तागत राम्रो छ, उपनिश्चयले उपकार गर्यो भने हिजो भनेका क्षणिक कति क्षणिक अरे? 9 क्षणिकमा 8 क्षणिक बेकारको भएर 1 क्षणिक चाहिँ निर्वाण पाउन सक्ने क्षणिक हो। त्यो क्षणिकमा ल्याइ पुर्याउने पनि उपनिश्चय प्रत्याहारको तागत हो। ल्याइ पुर्याउँछ मनुष्यलोक पनि ल्याइ पुर्याउँछ, मनुष्य बनाउँछ। धर्म सुन्न बुझ्न सक्ने क्षमता पनि दानशीलले बनाउँछ। बनाउँछ कि बनाउन? अब सिधै निर्वाण पुर्याइदिन चाहिँ दानशीलले सक्छ त? धर्म सुन्न बुझ्न सक्ने सम्म चाहिँ त्यो स्थितिमा चाहिँ पुर्याउँछ। अहिले योगीहरू धर्म सुन्न सक्नुहुन्छ? कान भएर सक्नुभएको कि ज्ञान भएर? कान भएर सक्नुभएको कि ज्ञान भएर? कान भए जति सबैले सक्छन्। कान हुँदैमा धर्म सुन्न सबैले सक्दैनन्। अहिले यहाँ बाहिरका कुकुरहरूका कान त छन् नि, धर्म सुन्न सक्छन्? यिनी शब्द जति नै कानमा ठोके तापनि धर्म सुन्न सक्छन्? शब्द ठोकिने मात्रै हो, धर्म सुन्न। किन धर्मलाई मनन गर्नै सक्दैनन्, धर्मलाई बुझ्नै सक्दैनन्। हो त बुझ्ने क्षमता भएका, मनन गर्ने क्षमता भएका ज्ञानका कान, ज्ञानका कान भएर सही धर्म सुनेर गुरुले गल्ती नभइकन सही धर्म सुनेर सही मनस्वीकार गर्ने क्षमतासम्म त दानशीलले उपकार गर्छ, ल्याउन सक्छ। तर सिधै निर्वाण पुर्याउन चाहिँ दानशीलले सक्दैन। सक्छ त? सिधै निर्वाण पुर्याउन चाहिँ केले हो? मार्ग। के हो? मार्ग। मग्ग पचयो। मार्गले केलाई उपकार गर्छ? निर्वाणलाई। सिधै उपकार गर्ने मार्ग हो। र त्यसमा पहिला तपाईँ हामी विपश्यना मार्ग र अनि लोकोत्तर मार्ग, विपश्यना मार्गबाट चल्नुपर्छ। अहिले चाहिँ विपश्यना गर्नेले चाहिँ विपश्यना गर्ने व्यक्तिमा विपश्यना छिप्पियो भने अरू कुनै ज्ञान बीचमा नआइकन विपश्यनाको अन्तिममा मार्ग ज्ञान, मार्ग ज्ञान हुने बित्तिकै अकालीको फल ज्ञान। के हो? अकालीको के हो? फल ज्ञान। फल ज्ञान, मार्ग ज्ञान, फल ज्ञान भनेको निर्वाणलाई देख्ने ज्ञान। र हो यो चाहिँ मार्ग बिना चाहिँ सिधै पुगिन्छ त? त्यसै र सहयोग पनि नभई हुँदैन, आचरण नगरी पनि। सहयोग त पूर्ण छ, आचरण भएन भने पुग्न सकिन्छ त? सहयोग त पूर्ण छ, अतीतको उपनिषद पनि पूर्ण छ, शासनभित्र जन्म पनि लिन पाइयो, भगवानको शासन पनि छ, ध्यान शिविर पनि जताततै लाग्दैछ, तर आफू चाहिँ आज पनि भ्याइन्न, अर्को पालि पनि भ्याइन्न, अनि फेरि अर्को पालि पनि भ्याइन्न। सधैँ नभ्याउने भयो भने मर्ने बेला पनि भ्याइन्न, मर्ने बेला पनि नभ्याउँदा नभ्याउँदै त्यो उपनिषद आफ्नो लागि बेकार भयो, आफ्नो लागि बेकार भयो। लाटरीको टिकट त कोसिस गरेर हाल्यो, धेरै वर्षसम्म हाल्यो, धेरै वर्षसम्म कति आँस गरेर लाटरीको टिकट हाल्यो, जब खुल्यो भनेको बेलामा टिकटै हरायो। खुल्दा के भयो? अब टिकट हरायो, अब मिल्छ त? अहिले योगीहरूलाई के भइरहेछ? होइन, खुलेको छ कि छैन? एकैले टिकट हराउन नजानुहोस् न, पहिला खुल्न पर्यो, पहिला के हुन पर्यो? टिकट हरायो भन्दा दिनु भयो त? अमूल्य धर्म दिनुभयो त? टिकट पाएकाले मात्रै लिन सक्छन्। र अहिले तपाईँ हामीलाई अनमतको संसारदेखि यो जाति जरा व्याधि मरण दुःख, अनेक लौकिक विषयका दुःख, लोक धर्मका दुःख, अनेक प्रकारका दुःख त छन्। ती दुःख जोड्दै आउँदा कसरी मुक्ति भयो हे भगवान, मुक्ति पुर्याउने भगवान भन्दै त आइयो, आइयो कि आइएन? मुक्ति खोज्दै आइयो, तर कहिले पनि मुक्तिको मार्ग पनि भेट्न सकेन, मुक्तिको मार्ग दर्शाउने गुरु पनि भेट्न सकेन, आचरण पनि गर्न सकेन। जब मुक्तिको मार्ग भेट्न सक्ने जन्ममा भगवानको शासन पनि छ, उपदेश गर्ने गुरुहरू पनि छन्, सुन्न बुझ्न सक्ने आफूमा ज्ञान पनि छ, त्यो अवस्थामा अहिले पनि भ्याइन्न, पछि पनि भ्याइन्न, बुढेसकालमा गरौँला भन्दा भन्दै मर्ने बेला भयो भने के हरायो? टिकट हरायो। अहिले योगीहरूको लाटरी खुल्यो कि खुलेन? लाटरी खुल्यो भनेको शासनभित्रको निर्वाण जाने लाटरी। यतिखेर टिकट हरायो भने त, यतिखेर टिकट हरायो भने त उपनिषदको पनि केही लाग्दैन, केही लाग्छ त? यतिखेर टिकट नहराऊ। टिकट हरायो भने टिकट हराएका व्यक्ति कस्ता हुन्छन्? धेरै बोझाले थिचेको हुन्छ, कहिले पनि भ्याउँदैन, कहिले पनि भ्याउँदैन। कहिले छोराछोरी सानै भएर, कहिले छोराछोरी स्कुले भएर, कहिले 10 क्लासै भएर, कहिले सन्चो नभएर, कहिले टाउको दुखेर, कहिले घरका परदेश जानाले, एउटा एउटा बहाना त छ कि छैन? हो, यो बहाना नै तपाईँ हाम्रो ठुलो शत्रु हो। अरे बहाना नै शत्रु हो। बहाना बताउनु नै मार्ग विरोध हो। मोगो स्याहारले पनि बहाना बताउनु नै मार्ग विरोध हो, विषय बताउनु नै मार्ग विरोध हो। मार्ग विरोध भनेको निर्वाणलाई बन्द गर्ने हो। अब भ्याइन्न भ्याइन्न भनेको दुख बिमार भएर अस्पताल चढ्ने स्थितिमा पुग्दाखेरि म अस्पताल चढ्न भ्याउन्न भन्छन् त, त्यतिखेर एक महिना पनि भ्याउनै पर्यो, 2 महिना लाग्यो 2 महिना पनि, एक वर्ष पनि म घरमा काम बित्दा बित्दै अहिले बिमारी भयो अस्पताल चढ्नु पर्यो, घरको काम बित्यो, कहिले निस्केर जाउँ होला भन्ने छैन, कहिले कतिखेर सन्चो होला भन्ने मात्रै छ। र साँच्चै नै आफूले समय निकाल्छु भन्ने भने त निस्किन्छ, निस्किन्छ कि निस्किन्न? निस्किन्छ। यतिखेर लाटरी खुलिरहेको छ, टिकट नहराओस्। के नहराओस्? टिकट नहराओस्। नभए तपाईँ हामी अतीतदेखि अन्धै अन्धमा आइयो, अन्धकारमै आइयो, अन्धकारमै हिँड्यो, अन्धकारमै मरियो, फेरि अन्धकारमै जन्मियो। किन भन्दा तपाईँ हामी अविद्याको आधारबाट जन्मेका होइन त?
अन्धकारमै जन्मियो, भगवान जानिएन, धर्म जानिएन, सङ्घ जानिएन, शासन जानिएन, आचरण जानिएन, कसरी छुटकारा हुने भन्ने जानिएन, छुटकारा हुने ठाउँ कहाँ हो भन्ने पनि जानिएन। र उपनिषदको ताकत कमजोर भयो भने पनि त्यसरी फस्न पुगिन्छ। भगवानको पालामा पनि हेरौँ न, भगवानको पालामा पनि श्रावस्तीमा जेतवन विहारमा भगवान हुनुहुन्छ। जेतवन विहारमा मात्रै भगवान 19 वर्षवासमा भगवान वर्षवास लिनुभएको हो। 19 वर्षवास भन्दा कतिलाई अप्ठ्यारो पर्ला, 19 वर्षसम्म जेतवन विहारमा बस्नुभएको भगवान। त्यही श्रावस्तीमा जेतवन विहारदेखि अलि पल्तिर अर्को पूर्वारमण विहार थियो, विशाखाले दान गरिएको। पूर्वारमण विहारमा 6 वर्षवास भन्दा एउटै श्रावस्ती सहरमा कति वर्षवास बस्नुभयो? 25 वर्षवास। नि अरूको धेरैको भनाइले भन्यो भने 25 वर्ष त्यहाँ बस्नुभयो। शासनको भनाइले भने 25 वर्षवाससम्म नै श्रावस्तीमा विहार लिनुभएको थियो। तर त्यही श्रावस्तीमा आर्य ज्ञान प्राप्त गर्ने पनि धेरै थिए। आर्य ज्ञान प्राप्त गर्ने भित्रमा फेरि त्यही भित्रमा भइएका व्यक्तिहरू पनि कतिपय त्यही गाउँमा त्यही श्रावस्तीमा बसी बसी पनि मिथ्या दृष्टि पनि कति थिए। मिथ्या दृष्टिका सम्प्रदायकहरू पनि थिए। सम्प्रदायकहरू धेरै प्रकारका थिए। अब त्यो ठाउँमा एक दिन अनाथपिण्डिक अब जेतवन विहारमा दिनको तल्लो पनि 3 पल्ट चाहिँ जानुहुन्थ्यो, कहिले 4 पल्ट, बिहान एक टाइम, दिउँसो एक टाइम। भगवानको दर्शन नगरी, धर्म नसुनी, दान नगरी उनलाई खाएको नपच्ने जस्तै नै भएका व्यक्ति हुन्। र त्यसरी गइरहेको थिए। एक दिन जेतवन विहार जान्छु भनेर आउँदा आउँदै त्यही दिउँसोको टाइम, भर्खर भोजन दिइसक्ने टाइम, यतिखेर त विश्राम गर्नुभएको छ होला, यतिखेर विश्राम गर्नुभएको छ होला, म यतिखेर जान योग्य छैन होला। उहाँले चाहिँ त्यो चाहिँ बहुतै विचार गर्नुहुन्थ्यो, धेरै नै बुझकारी हुनुहुन्थ्यो। यतिखेर जान उचित छ छैन, यतिखेर के को समय हो, अब बिहानको समय हो भने के लिएर जाने, दिउँसोको समय हो भने के लिएर जाने, बेलुकाको समय हो भने के लिएर जाने, के आवश्यक भयो भन्नेतिर जाने थिएन, आफै आवश्यक खोजेर जानेरै दान गर्न जानेका थिए। एक दिन त्यसै आउँदा आउँदै यतिखेर जान अझै ठिक छैन होला, विश्रामको समय हो कि मनमा हुँदा हुँदै त्यहाँ दृष्टिको विहारतिर एकछिन पस्छु भनेर त्यतापट्टि जान थाले। दृष्टिको विहारतिर त्यहाँ चाहिँ धेरै प्रकारका साम्प्रदायिक दृष्टिहरू जुटेका छन्। अब कोही कोही व्यक्तिहरू काम भएन भनेदेखि कहाँ छ यसो गफ गर्ने ठाउँ, अहिलेको भनाइले भन्ने हो भने यसो गफ गर्ने, कुरा गर्ने ठाउँ, हल्ला गर्ने ठाउँ कहाँ छ, त्यही जग्गा यसो अब जे जे जाने हुन्छ कि हुन्छन् अल्छी मेट्नु। र अनि गए, एउटा जुटे, अर्का जुटे, अर्का जुटे, दृष्टिहरूको यहाँ समूह थियो। अनि त्यहाँ देख्दा अनाथपिण्डिक पनि एकछिन म त्यहाँ पस्छु भनेर अनाथपिण्डिक दृष्टिको विहारमा जाँदै थिए। दृष्टिहरूका कुराकानी अब धर्म भन्ने छैन, सबै आफ्नो कल्पनाले मानेका छन्, कल्पनाका शास्त्र मानेका छन्, कल्पनाका भगवान मानेका छन्, कल्पनाको धर्म, त्यही पनि सबैका आफ्ना कल्पना अनुसारले। उनीहरूको सबै दृष्टि हुँदा पनि एउटा र एउटाको मिल्दैन, त्यहाँ पनि एउटा र एउटाको मार्ग मिल्छ त दृष्टि हुँदा पनि मिल्दैन। आफ्नो कल्पनाका अनि कल्पनाको धर्म हुँदा त्यति रस पनि छैन, त्यति गौरव पनि छैन। त्यति गौरव पनि नहुँदाखेरि आपसमा धर्मका चर्चा पनि विशेष छैन। यत्तिकै बसी बिहानो गरे, हाँसो गरे, दिल्लाकी गरे, एउटाले एउटा उटाङ्गा निकाल्यो, अरू हाँस्दै, फेरि अर्काले निकाल्छ, सबै हाँसे, हल्लाखोर भएको बेलामा अनाथपिण्डिक जाँदै हुनुहुन्छ। परैबाट देख्यो अनाथपिण्डिकलाई, ए ए एकछिन चुप लाग्नुहोस्, मागन आउँदैछन्। को? अनाथपिण्डिक। कि त बुद्धका चेला हुन्, बुद्धका चेला त हल्ला गर्दैनन्, बुद्धका चेला कसो हो? हल्ला गर्दैनन्। तपाईँहरू हल्ला गर्नुहुन्छ? योगीहरू हल्ला गर्नुहुन्छ?
अहिले दृष्टिले भनेका बुद्धका चेलाहरू त हल्ला गर्दैनन्, बहुत मौन हिसाबले बस्छन्, मौन हिसाबले बस्छन्, सन्तोकले बस्छन्, हल्ला गर्दैनन्। र हाम्रो हल्ला बुद्धका चेलाहरूको कानमा बहुत रुखो सुनिन्छ। हाम्रो यो बिना कामको हल्ला उहाँहरूको कानमा रुखो सुनिन्छ। त्यसो हुँदा अनाथपिण्डिक आएको बेलामा हाम्रो यो हल्ला योग्य छैन, चुप लागौँ चुप लागौँ। सबैले सल्लाह गरेर अनाथपिण्डिकलाई देख्दाखेरि चुप लाग्न थाले। किन चुप लाग्न थाले भन्दाखेरि यता यो हल्लाले गर्दाखेरि कति हल्का हो यिनीहरूको मार्ग भन्ने हुन्छ भनेर आफ्नो मार्ग हल्का सम्झिनु कि भनेर एकछिन अनाथपिण्डिकलाई देखाउनको लागि चुप लागेका। साँच्चै मौन होला हुन्छ, एकछिन अनाथपिण्डिकलाई देख्दाखेरि चुप लागेका। बौद्धका चेलाहरू योगीहरू यसो त्यहाँ योगी हेर्दा वा कसलाई देख्दा भिक्षुलाई देख्दा चुप लाग्ने होइन, कतिखेर पनि मौन हल्ला गर्दैनन्। दृष्टिहरूले भनेका योगीहरू तपाईँ कसो गर्नुहुन्छ? हल्ला गर्ने चाहिँ दृष्टिका चेलाहरू हुन्। हल्ला गर्ने चाहिँ योगीहरू चाहिँ कसका चेला? योगीहरू चाहिँ कसका चेला? अब ख्याल गर्नु पर्यो अब मैले पनि कसका चेला हुने रहेछ भनेर। हल्ला गर्ने चाहिँ कसका चेला हुन्? दृष्टिका चेलाहरू हुन्। बुद्धका चेलाहरू हल्ला गर्दैनन्। कतिसम्म मौन थियो भन्दा अजातशत्रु रात्रिको समयमा कार्तिक पूर्णिमाको दिन रात पूर्ण चन्द्रमा पनि उदाइरहेका छन्। बर्खा सकेर कालो बादल पनि आकाशमा छैन। भर्खर ठन्डा पस्ने बेला भएको छ, पुरा ठन्डा भइसकेको पनि ठन्डा सुरु हुने बेला, बर्खा ठिक्क सकेको समय, आकाश पनि समूल सफाई भएको समय अरे दोषी न दोष नभइएको। अनि चन्द्रमा पनि पूर्ण चन्द्रमा उदाएको दिन, चन्द्रमाको उज्यालोले फुल्ने कुमुद र फुल पनि फुलिरहेको समय, कृतिका नक्षत्र पनि पृथ्वी भ्रमण गरेर एकपालि भ्रमण गरेर ठिक्क आफ्नो ठाउँमा आइपुगेको दिन हो। त्यो दिन अजातशत्रु बाउलाई मारेकोले गर्दाखेरि, पिता मारेको अनन्तरीय कर्मले गर्दा शरीरभरि जताततै एउटा भालाले रोपे जस्तो उनलाई पीडा सहन परेको थियो। त्यस दिन यसो बाहिर माथिल्लो तलाबाट यसो बाहिर बरन्डापट्टि निस्केर हेर्दाखेरि पूर्ण चन्द्रमा, अनि गर्मी पनि होइन ठन्डा पनि होइन, शीतलको समय रात्रि हो। त्यो रात्रिको समयलाई हेर्दाखेरि उनको मनमा त्यसै श्रद्धा जागेर आउँछ। कुमुदिय चातु मासिनीय पूर्णाय पूर्णमाय, कुमुदिय कुमुद र फुल फुल्ने रात चन्द्रमाको उज्यालोले, चातु मासिनीय चौमासा पनि पूर्णाय पूर्ण भइएको पूर्णिमाय पूर्णिमाको दिन हो। त्यो दिन कति रमाइलो, कति आनन्द, कति रमणीय भइएको हेरिराखौँ जस्तो उनले त्यहाँ छ प्रकारले त्यो रात्रिको गुणलाई भन्छन्। अनि त्यस दिन भगवानको धर्म सुनाउन अजातशत्रुलाई जीवकले लिएर गएको बेलामा त्यतिखेर त्यो इसिगुलु पर्वतमा 1250 भिक्षुहरू हुनुहुन्छ, अरहन्तहरू सबै यहाँ हुनुहुन्छ। 1250 भिक्षुहरूको साथमा भगवान त्यो छेउमा पुग्दा पनि केही आवाजै छैन। आवाजै नहुँदाखेरि त आवाज नगरिकन बस्ने त कस्ता बस्छन् राजाको दृष्टिमा? कतैबाट आए, यदि दुश्मनहरू आए या मान्छेहरू अगाडि लडाइँमा जान पर्यो र एक जग्गामा शिविर राख्न पर्यो भनेको सखानसारे गरेर बसेको बेलामा अनि दाहिने बायाँ सबैतिर दरमानहरू राखेर अनि चुपचापले थाहा पाउँछन् कि भनेर आवाज नदिकन कताबाट आउँछ दुश्मन भनेर ढुकेर बसेको राजाले त्यो मात्रै जानेका छन्। यता भगवानको अब शासनमा उनले त्यो जानेकै छैन, बुझेकै छैनन्। दृष्टिहरूको विहार अब ऊ पर छ भन्ने जस्तो छ भने यहीँदेखिबाट हल्ला सुनिन्थ्यो।
भगवानको विहार छेउमै पुग्दा पनि आवाज छैन, खोइ कहाँनिर हो र, यी यही त्यो अगाडिको भन्दाखेरि त ए जीवक तिमीलाई मलाई धोका दिन ल्याएका त होइनौ अजातशत्रुले। किन धोका दिन भन्दाखेरि सब चुपचापले मलाई पो घेरा मारेका हुन्छन् कि मारिहाल्ने हुन् कि भन्ने अजातशत्रु त्यो डर। कि आवाज नसुन्दाखेरि कुनै यिनीहरूको प्लानिङ छ होला। अनि त्यहाँबाट त्यस्तै दाहिने बायाँ भन्दा चाहिँ भिक्षुहरू हुनुहुन्छ भगवान बिचमा। अजातशत्रुलाई पनि मा भाइ महाराजा नडराउनुहोस् महाराज भन्दै लिएर जाँदै जाँदाखेरि भिक्षुहरूको त्यो बसा इन्द्रियहरू देख्दाखेरि देख्ने बित्तिकै उनलाई श्रद्धा भएर आयो, म पहिला जाँदाखेरिको दृष्टिहरूको विहार र अहिले यहाँ त बहुत फरक, दृष्टिहरूको विहार र भगवान बुद्धको विहार बहुतै फरक। त्यतिमै उनले छुट्याए कि छुट्याएनन्? छुट्याए। र भगवान त्यतिखेर भगवानलाई ढोगेर पनि मनमा अझै शङ्का त उनको मेटिसकेको छैन। अनि यसो हेर्छन् त्यो अजातशत्रुलाई अनुहारमा हेर्ने भिक्षु कोही पनि हुनुहुन्न। अजातशत्रु त मगध देशका राजा होइनन् त, राजा आउँदा पनि कसैले पनि अनुहारमा हेर्ने हिसाबै छैन, आफ्नै समाधिमा आफ्नै विमुक्ति मननमा हुनुहुन्छ। सबैको उज्यालो अनुहार छ, हाच्छिउँ गरेर खोक्ने पनि छैन, आहा र खोक्ने पनि छैन, ठुलो सास फेर्ने पनि छैन। त्यहाँबाट त राजाले फेरि यसो हेर्छन्, आफूलाई त वास्तै छैन। अब दृष्टि उह्रो भने त ए राजा आउनुभयो भनेपछि कोही दूरदेखिबाट लिन आउने, कोही के गर्ने, पुरा धुमधाम स्वागत गर्ने। यदि यति गल्ती भयो भने राजाको हुकुम हो, मृत्यु पनि हुन सकिन्छ भनेर आत्तिएका अनुहार हुन्थ्यो। अझ सङ्घहरू त आत्तिएको अनुहार पनि छैन, डराएको अनुहार पनि छैन, केही वास्तै नै छैन राजा आउँदा पनि। छ त होइन, अझै पनि केही वास्तै छैन, केही आवाजै छैन। अनि के होला मनमा शङ्का हुने बित्तिकै भगवानले महाराज शिक्षित भइसकेका सङ्घहरू मौनम नै रहन्छन्, चिन्तन नगर्नुहोस्, नडराउनुहोस्। ए मैले केही प्रश्न गर्नै पाएन, मेरो मन देखिसक्नुभयो अजातशत्रु। प्रश्न गर्नै नपाउँदा भगवानले अजातशत्रुको मन देखिसक्नुभयो र त्यतिसम्म मौनम हुन्छन् भन्ने कुरा भगवानका चेला, दृष्टिका चेलाहरू चाहिँ, दृष्टिका चेलाहरू चाहिँ, भगवानका चेलाहरू चाहिँ योगी चाहिँ दृष्टिको शासनका योगी कि भगवानको शासनका? भगवानको शासनका योगी भएर भगवानकै उपदेश मुताबिक आचरण छ कि दृष्टि आचरण छ? अनि भन्नुहोस् खुल्ला गरे, आवाजै हरायो। कुन आचरण हो भन्नुहोस् त? योपालिबाट उपासिकाबाट त झन् आवाजै आउन सकेन। र अनाथपिण्डिक जाँदैछन्, दृष्टिले के भन्न थाले? त्यही पनि हरायो। अघिको योगीहरू अघि कहाँ पुगेको थियो? ए भगवानका चेला आए है अनाथपिण्डिक बुद्धका चेला। बुद्धले चाहिँ हल्ला रुचाउन्नन्, मौनम रुचाउँछन्। उनका चेलाहरूले पनि हल्लालाई रुचि मान्दैनन्, चुप लाग चुप लाग। अनाथपिण्डिक यहाँ छौन्जेल त चुपचाप लाग्ने, अलिकति बाटो कट्यो भन्ने बित्तिकै त्यो साँच्चैका शिक्षित हुने कि देखावट हो। अनि त्यहाँ अनाथपिण्डिक पनि सरासर जानुभयो। जाने बित्तिकै स्वागत गरे, आसन राम्रो दिए। जे भए पनि श्रावस्तीका ठुला धनी मानी व्यक्ति आउँदाखेरि स्वागत चाहिँ थियो, राम्रो जग्गा आसनहरू पनि दिए। अनि दिएर हे सेठीय, अरे सेठीय भनेको महाजन भनेको अर्थ। सेठीय भनेको के हो? महाजन। त्यही पालीले सेठीय भनेको शब्दबाट म्यामाले पनि तठेय भनेको, त्यो पाली अपभ्रंश शब्द हो। सेठीय हे महाजन, तपाईँ त बुद्धका चेला हुनुहुन्छ, तपाईँका गुरु बुद्धले कस्तो धर्म धारण गर्नुभएको छ, उहाँको धारणा कस्तो छ? अनाथपिण्डिकलाई अनाथपिण्डिक हो बुद्धको धारणा कसरी मलाई सोध्नुभयो? बुद्ध हुनुहुन्छ सर्वनियुक्त, अतुल्य हुनुहुन्छ, अनि त्यस्ता महान भगवानको धारणा कस्तो छ भने मैले कसरी भन्न सक्ने? मैले सक्दिनँ भन्न।
भगवानको धारणा, उहाँको सर्वनियुक्त ज्ञानको विषय उहाँले भन्न सक्छन् त अनाथपिण्डिकले? त्यो त म भन्न सक्दिनँ। अच्छा, त त्यो नसके पनि उहाँका चेलाहरू सङ्घहरूको कस्तो छ धारणा? सङ्घहरू पनि धेरै हुनुहुन्छ, धेरै प्रकारका हुनुहुन्छ। त्यसो हुँदा मैले उहाँहरूको धेरैको म जान्न सक्दिनँ, त्यो पनि मैले जान्दिनँ। अच्छा, त्यसो भए त्यो पनि भइगयो। बुद्धको पनि तपाईँले जान्नु भएन, सङ्घको पनि जान्नु भएन भने तपाईँको चाहिँ धारणा कस्तो छ, तपाईँ कुन मार्गमा हुनुहुन्छ भन्ने जस्तो, तपाईँहरूको धर्म कस्तो हो भन्ने जस्तो हिसाबले मेरो धारणा सोध्नुहुन्छ भन्दा त्यो म भन्न सक्छु। त्यो विषय भन्न मलाई दुःख लाग्दैन, म भन्छु। तर पहिला तपाईँहरूको धारणा बुझ्न पाउन। अनाथपिण्डिक पनि बाठा हुनुहुन्छ नि, आफ्नो धारणा आफ्नो मार्ग भन्नभन्दा अगाडि पहिला तपाईँहरूको धारणा, तपाईँहरूको मार्ग, तपाईँहरूको धर्म बुझ्न पाउन अनाथपिण्डिक। अनि दृष्टिले